धनुषा जिल्लाको क्षीरेश्वरनाथ नगरपालिका ढल्केबर जनकपुर सडक खण्ड अन्तर्गत मध्य प्रदेशकै सबभन्दा ठूलो अत्याधुनिक वाटर पार्क सञ्चालन हुन लागेको छ। Janaki fun park and resort प्रणालीद्वारा क्षीरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 1 जनकपुर ढल्केबर सडक खण्ड स्थित सञ्चालन हुन लागेको वन्डरल्यान्ड वाटर पार्कको शुक्रबार बिहान 11 बजे नेपालकी चर्चित अभिनेत्री प्रियंका कार्कीको विशेष उपस्थितिमा उद्घाटन हुने कार्यक्रमको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। Janaki fun park and resort प्रणालीका प्रबन्ध निर्देशक गुड्डु जैनले उद्घाटन अघि बिहिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै वाटर पार्क सञ्चालन गर्नुको मुख्य उद्देश्य पर्यटन प्रवर्धन गर्ने, रोजगारीको अवसर सिर्जना गर्ने र यस क्षेत्रका जनताहरूलाई मनोरञ्जन प्रदान गर्ने रहेको बताउनुभयो।
Janaki fun park and resort प्राली क्षीरेश्वरनाथ वार्ड नम्बर 1 मा सञ्चालन हुन लागेको वन्डरल्यान्ड वाटर पार्कको यही मिति 2081 साल फाल्गुन 23 गते भोलि शुक्रबारका दिन 11 बजे नेपालकी चर्चित अभिनेत्री श्री प्रियंका कार्कीको विशेष उपस्थितिमा उद्घाटन हुन गइरहेको छ। यस पार्कको क्षेत्रफल 3 लाख स्क्वायर फिट रहेको छ, जसमा multilane slide, body wave slide, high speed body slide, open body turning slide, open float slide, wave pool, rain dance, five platform water play system, tots एक्टिभिटीहरू पनि सामेल रहेको छ। यस सँगसँगै हामीले यो भित्र एउटा आकर्षक फुड कोर्ट पनि दिएको छौँ। फुड कोर्टको माथि एउटा पार्टी हलको पनि व्यवस्था गरिएको छ तथा लाइभ पर्फर्मेन्सको लागि स्टेज पनि बनेर निर्माण सम्पन्न भइसकेको छ। यहाँ आउने आगन्तुकहरूको लागि पर्याप्त पार्किङको पनि व्यवस्था रहेको छ। वन्डरल्यान्ड वाटर पार्क दक्ष तथा अनुभवी कर्मचारीहरूको निगरानीमा बिहान 10:30 बजेदेखि बेलुका 5 बजेसम्म सञ्चालनमा रहनेछ। यस पार्कमा प्रवेश गर्न 3 फिट मुनिका जति पनि बालबालिकाहरू छन् उहाँहरूको लागि चाहिँ हामीले फ्री इन्ट्री नै राखेका छौँ, कुनै पनि शुल्क लाग्ने छैन। अन्य व्यक्तिका हकमा 840 रुपियाँ प्लस करको चाहिँ हामीले टिकट दर कायम गरेका छौँ। अर्को हामीले एउटा कुरा के हेरेको छौँ भने अब वाटर पार्क छ, भोलि पानी कस्तो होला नहोला, त्यसको लागि हामीले यहाँ 4वटा वाटर ट्रिटमेन्ट प्लान्ट पनि जडान गरेको छौँ, जसले गर्दा आउने आगन्तुकहरूलाई चाहिँ सफा पानी पाउनुहुन्छ। साथसाथै यहाँ तपाईँले कस्ट्युम रुम र लकर रुमको पर्याप्त व्यवस्था पनि गरिएको छ। यस पार्कमा 18,000 स्क्वायर फिटको मध्य प्रदेशको सबैभन्दा ठुलो रेस्टुरेन्ट कम्प्लेक्स पनि निर्माणाधीन अवस्थामा रहेको छ, जुन पनि छिटै सञ्चालनमा हुनेछ। त्यस रेस्टुरेन्ट कम्प्लेक्स अन्तर्गत हजुरले अत्याधुनिक kitchen, conference hall, bar, cabin आदिहरू निर्माणमा छन्। निकट भविष्यमा हाम्रो प्लानिङमा चाहिँ निकट भविष्यमा यस ठाउँमा रिसोर्ट, ब्याङ्केट हल, बच्चाहरूको लागि अत्याधुनिक प्ले जोन यो बनाउने पनि हाम्रो निर्माण योजनामा रहेको छ। सिद्धार्थ ब्याङ्क लिमिटेड जनकपुरको ऋण सहयोगमा हालसम्म यस पार्कमा झन्डै 12.5 करोड रुपियाँ हामीले लगानी गरिसकेका छौँ। हाम्रो मुख्य उद्देश्य पर्यटन प्रबन्धनका साथै साथै रोजगारी सिर्जना गर्ने र जनकपुर आउने मान्छेहरूले एटलिस्ट एक दिनसम्म हामीले जनकपुरमा होल्ड गर्न सक्यौँ भने अलिकति आर्थिक गतिविधि पनि चलायमान हुन्थ्यो भन्ने विश्वास पनि राखेका छौँ। यही सम्बन्धमा चाहिँ अब हामीले यता रेट राख्दा पनि कम्पेरिटिभली अरू जस्तो हजुरहरूले हाम्रो बोर्डर साइडको अथवा नेपालको अरू पार्कको तुलनामा हामीले यहाँ रेट पनि कम राखेका छौँ। जबकि इन्डिया र नेपालको तुलनामा लगानी इन्डियामा 4 टाइम्स ज्यादा हुन्छ हामी कहाँ, तर रेट चाहिँ हामीले इन्डियाको कम्पेरिटिभमा इन्डिया जति नै राखेको छौँ, मिनिमम चार्ज नै राखिरहेछौँ। एटलिस्ट केही भए पनि पर्यटन प्रबन्धन होस्
3 लाख स्क्वायर फिट क्षेत्रफल रहेको यस पार्कमा high speed body slide, open body turning slide, rain dance लगायत अत्याधुनिक मनोरञ्जनको साधनहरू राखिएको छ। साथै पार्कमा आउने आगन्तुकहरूको लागि पर्याप्त पार्किङको व्यवस्था समेत रहेको जानकारी गराउनुभयो। वेन्डरल्यान्ड वाटर पार्क दक्ष तथा अनुभवी कर्मचारीहरूको निगरानीमा बिहान 10:30 बजेदेखि बेलुका 5 बजेसम्म सञ्चालनमा रहने तथा यस पार्कमा प्रवेश गर्ने 3 फिट मुनिका बालबालिकालाई कुनै प्रवेश शुल्क नलाग्ने उहाँले जानकारी गराउनुभयो। अन्यको हकमा भने प्रति व्यक्ति रु 840 तथा कर प्रवेश शुल्क निर्धारण गरिएको छ। पानीको स्वच्छता कायम गर्न पार्कमा हाल 4वटा वाटर ट्रिटमेन्ट प्लान्ट जडान गरिएको तथा आगन्तुकहरूको लागि कस्टम तथा लकर उपलब्ध गराउने व्यवस्था रहेको उहाँले बताउनुभयो। पार्कमा 18,000 स्क्वायर फिट क्षेत्रफल रहेको मधेसकै सबभन्दा ठूलो रेस्टुरेन्ट कम्प्लेक्स अन्तर्गत अत्याधुनिक किचन, कन्फरेन्स हल, बार केबिनहरू आदि निर्माणाधीन छन् भने निकट भविष्यमा रिसोर्ट बच्चाहरूको लागि अत्याधुनिक प्ले जोन निर्माण गर्ने योजना रहेको उहाँको भनाइ थियो। सिद्धार्थ बैंक लिमिटेडको ऋण सहयोगमा हालसम्म यस पार्कको निर्माणमा रु 12 करोड 50 लाख खर्च भइसकेको बताउँदै जैनले हाल 2000 मानिसलाई प्रवेश गर्ने क्षमता रहेको यस पार्कमा आवश्यक सुरक्षा व्यवस्थाको लागि लाइफ गार्ड, सुरक्षा गार्ड तथा बाउन्सरहरू पनि नियुक्त गरिएको बताउनुभयो।